हेलो एन्ड नमस्ते साथीहरू, तपाईहरुलाई यस नेपाली कथामा स्वागत छ। आज म तपाईहरुमाझ गाई र घोडा भन्ने एउटा अति नै लोकप्रिय कथा लिएर आएको छु। आशा छ तपाईहरुले यो कथा सुनेर मनोरञ्जन लिनुहुन्छ भन्ने म आशा गर्दछु र साथसाथै तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दछु। कथा यसबाट सुरु हुन्छ। कुनै जंगलमा एउटा गाई र एउटा घोडा बस्थे। जंगलभरि लहलाउँदो घाँस थियो। ती दुवै त्यही घाँसमा चरेर बसेका थिए। एक दिन घोडाले सोच्यो, यो गाई नभए त सिँगै वनमा मेरो रजाई हुन्थ्यो। यो सबै मिठो घाँस म एक्लै खान पाउँथे। घोडाले गाईलाई त्यस जंगलबाट खेद्ने उपाय खोज्न थाल्यो। ऊ एकजना मान्छे कहाँ पुग्यो र नम्र भएर भन्यो, ए मान्छे, तपाईलाई थाहा छैन, हेर्नुहोस् त्यस गाईका कल्चडमा अमृत समान दुध छ, त्यसलाई समात्नुहोस् र थुनबाट दुध दुहेर खानुहोस्। मान्छेले भन्यो, घोडा, तिमीले राम्रो कुरा गर्यौ, तर हेर त्यो गाई अति चङ्ख छ, समात्न खोज्यो कि बुर्कुसी मारेर दगुर्छ, कसरी समात्ने? घोडाले भन्यो, तपाई चिन्ता नलिनुहोस्, मद्दत गर्ने म छँदैछु नि। म गाईभन्दा धेरै छिटो दगुर्छु, आउनुहोस् मेरो भुइँ चढ्नुहोस्, म गाईको पछि पछि दगुरिदिन्छु, अनि तपाई त्यसलाई सजिलैसित समात्न सकिहाल्नुहुन्छ नि। घोडाको कुरा सुनेपछि मान्छे उसको भुइँ चढ्यो। घोडा गाई भएतिर दगुर्यो। गाई सकेसम्म बलले भाग्यो, तर घोडा जति दगुर्न सकेन। अन्त्यमा उसलाई मान्छेले समात्यो। उसले गाईलाई घरमा लगेर बाँध्यो। त्यसपछि घोडा एकदमै खुसी भयो। सबै जंगल अब उसकै भयो। त्यो मिठो घाँस अब उसले कति खानु? कुरो घोडाले सोचेको जस्तो भएन। घोडाको भुइँ चढ्दा मान्छेलाई निकै मजा आयो। उसले घोडालाई पनि घरमा लगेर दाम्लाले बाँध्यो। गाईलाई बन्धनमा पार्न खोज्दा घोडाले आफूलाई पनि बन्धनमा पार्यो। साथीहरू, यो कथाको अन्त्य यही समाप्त हुन्छ। साथीहरू, तपाईलाई यो कथा कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। धन्यवाद।